यता बस्नु न सर, उताबाट गएर बस्नु।
सञ्चारकर्मीहरूसँग अन्तरक्रिया कार्यक्रम र भएकोले आज पत्रकारज्यूहरू हाम्रो समयमै उपस्थिति भएकोमा हार्दिक स्वागत पनि गर्दछु र हाम्रो यो कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिन हुन हाम्रो स्वास्थ्य कार्यालयका निमित्त कार्यालय प्रमुख डाक्टर चान्दनी जायसवालज्यूलाई अनुरोध गर्छु र हाम्रो अब सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि आफ्नै ठाउँमा आसन ग्रहण गरिदिन, अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्छु र हाम्रो स्वास्थ्य कार्यालयका सम्पूर्ण टिमलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हुन अनुरोध गर्छु। ल, आज हाम्रो राष्ट्रिय हात्तीपाइले रोग निवारण कार्यक्रम यो गत वर्ष पनि खुवाएको हो।
पहिलोचोटि भइसकेको छ कार्यक्रम
नमस्कार डाक्टर साहेबलाई पनि हाम्रो
क्यामेरामा आइरहेछ।
क्यामेरामा भइरहेको छ।
प्रादेशिक अस्पतालका एमडिजिपी डाक्टर साहेब गोपाल कुमार गुप्ताज्यूलाई पनि
अप्ठ्यारो भयो, अप्ठ्यारो भएको। अब कताबाट जानु?
जानु।
प्रमुख अतिथिको आसन ग्रहण गरिदिन। अब यो कार्यक्रम हाम्रो गत वर्ष पनि कार्यक्रम अन्तरक्रिया कार्यक्रम पत्रकार कार्यालयमै भएको थियो र यो वर्ष हो र हामी 6 वर्ष पहिला पनि रौतहट जिल्लामा हात्तीपाइले औषधि खाइसकेको र सर्भिलेन्स सर्वे गर्दाखेरि के भयो भने फेरि ब्लडमा देखा परेकोले यसलाई के गर्यो भने 2 वर्ष थप गरेको हो। र यो हाम्रो अब यो गत वर्ष र यो वर्ष अन्तिम र हाम्रो खुवाउने चाहिँ के छ भने हाम्रो वैशाखको 16 गतेदेखि लिएर 28 गतेसम्म 2 हप्तासम्म स्वास्थ्यकर्मी र महिला स्वयंसेविकाको सहयोगमा गाउँ गाउँमै घुमेर घरमै गएर औषधि दिने र खुवाउने कार्यक्रम रहेकोले सरहरूलाई पनि यो बारेमा जानकारी होस् भन्ने उद्देश्यले यो कार्यक्रम अन्तरक्रिया कार्यक्रम राखिएको छ। अब हामीले अहिले निवारणका उद्देश्यहरू पुरा गर्ने भनेको प्रत्येक वर्ष 14 वर्ष, 12 वर्ष, 8 वर्ष, 10 वर्ष खुवाएर पनि अझ पनि निवारण, यसको लक्ष्य के थियो भने 2020मै निवारण गर्ने उद्देश्य थियो। तर अहिले आएर जब केसहरू फेला पर्यो, सर्वे गर्दाखेरि फेरि ब्लडमा उचेरिया ब्रेकाप्टीका कीटाणुहरू देखियो। त्यही कारणले गर्दाखेरि हामीलाई के भयो भने फेरि 2 वर्ष यो खुवाउने कार्यक्रम रहेको छ। र अहिले 7वटा, गत वर्ष 15 जिल्लामा थियो, अहिले 7 जिल्लामा हो। र विशिष्ट उद्देश्यहरू हाम्रो के छ भने हात्तीपाइले रोग निवारण कार्यक्रमका राष्ट्रिय र अन्तर्राष्ट्रिय अवस्थाबारे छलफल गर्ने, देश र विदेशमा कस्तो अवस्था छ, आम औषधि सेवन अभियान र त्यसको औचित्य र औषधिको बारेमा हामीले छलफल गर्ने, हात्तीपाइले निवारण कार्यक्रमलाई निवारणको एक मोडेलको रूपमा छलफल गर्ने, कसरी जाने, कसरी हामीले प्रचार प्रसार हजुरहरूबाट पनि सहयोग हुन्छ भनेर, र अभियानमा प्रयोग गर्ने अभिलेख र प्रतिवेदन फारमहरूको बारेमा छलफल गर्ने, जुन हाम्रो स्वास्थ्यकर्मीहरूलाई गराउँछौँ यो रेकर्ड राख्ने र प्रतिवेदन दिने, र अभियानका लागि आवश्यक तयारीका साथै जिल्ला तथा स्थानीय तहले गर्नुपर्ने
यहाँ बस्दाखेरि पनि सेफै छैन उहाँले बस्नु यता आएर बोल्नु यता यता आएर बोल्नु
तपाईँ भन्नु न।
क्रियाकलापहरूको बारेमा, जस्तै जिल्ला समन्वयको पनि एकचोटि बैठक हुन्छ र त्यसपछि हाम्रो मेयर र प्रशासकीय र स्वास्थ्य शाखा प्रमुखहरूको पनि अन्तरक्रिया भइसक्यो, अभिमुखीकरण भइसक्यो। त्यसले गर्दा पत्रकारज्यूहरूको र तपाईँको आएर पत्रकारज्यूहरूको छुट्टै छ र हाम्रो जिल्ला समन्वय समितिहरूको छुट्टै भएकोले र अभियानका लागि आवश्यक तयारीका साथै जिल्ला र स्थानीय तहले स्थानीय तहका सबै यो 18वटा जुन रौतहट जिल्लामा छ, यो स्थानीय तहको सबै 18 वटामा अन्तरक्रिया कार्यक्रम पनि कर्मचारीहरूको छ र त्यहाँको कार्यपालिका सदस्यहरूको पनि अन्तरक्रिया कार्यक्रम छ। आवश्यक तयारीका साथै जिल्ला तथा स्थानीय तहले गर्नुपर्ने क्रियाकलाप बारेमा सूक्ष्म योजना तयार गर्ने, जुन हाम्रो जिल्लादेखि लिएर स्थानीय तहको एउटा माइक्रो प्लानिङ हुन्छ। हात्तीपाइले एपिडेमियोलोजिकल हाम्रो नेपालमा के छ भने उचेरिया बेनक्राफ्टी भन्ने के छ भने 90% यो हात्तीपाइले रोग गराउने भनेको उचेरिया बेनक्राफ्टीले हो, जुन 90% हो। 10% के छ भने ग्रुजिया मलाई र तपाईँको ग्रुजिया टिमोरी, जुन बाँकी 10%मा यी दुईटाले गराउँदो रहेछ।
शान्ति गरिदिनु होला।
र अब यहाँ के छ भने हामीलाई यो जुन छ यो लार्भा।
र यो क्युलेक्स यो कुन लामखुट्टेले गराउने हो त, सार्ने कुन लामखुट्टेले हो? जबसम्म यो के छ भने यातायातको काम गर्ने भनेको लामखुट्टेले हो। र त्यही यहाँ भनेछ क्युलेक्स मेजर नेपालको लागि एनोफिल्स मन्सोनिया एडेस नामको लामखुट्टे वाहकहरूको कारणले यो रोगको परजीवी सर्दछ। भनेको यातायातको काम गर्ने लामखुट्टेको हुन्छ, तर यसको हाम्रो परजीवी हाम्रो शरीरभित्र, मानिसको शरीरभित्र नै रहन्छ। शरीर एउटा रोगी व्यक्तिबाट अर्को व्यक्तिलाई, स्वस्थ व्यक्तिलाई टोक्यो भने मात्र यो के हुन्छ, सर्छ र आफै सर्दैन, मान्छे सर्दैन। यसको माध्यम भनेको यातायातको बोक्ने काम चाहिँ हाम्रो लामखुट्टेको हो। ओ कुन्दन कथी करै छ, को काम काज करै छ, अब यो एउटा हात्तीपाइले आम औषधि सेवन अभियानमा औषधि किन खाने त? हेर्नुहोस्, मान्छे एउटा छ यहाँ, यो एउटा रुख पनि देखाइरहेको छ र मन्चिलिङको रुख हो, जुन के हुन्छ, खानालाई मिठो भयो भने के हुन्छ, किरा फट्याङ्ग्राहरू के हुन्छ त्यहाँ जुट्छन्, आकर्षित हुन्छन्। त्यस्तै हामीलाई यो के छ भने भण्डारण के छ भने खुट्टादेखि यहाँ लेखिरहेको छ हात्तीपाइले रोगको इपिडेमियोलोजी उचेरिया बेनक्राफ्टीले सोल रिजर्भोयरमा भएर शरीरको कारखाना मानिसको शरीर नै हो भन्न खोजेको। यसको परजीवी चाहिँ हाम्रो मानिसकै शरीरमा हुन्छ, लाने ल्याउने रोग सार्ने काम के हुन्छ, लामखुट्टेको हुन्छ। त्यही कुरालाई यहाँ रुखमा एउटा मान्छे उभिएको देखाइरहेको छ। यहाँ के छ भने अब यो समस्याहरू के गर्छन् त, हाम्रो शरीरमा सिस्टमहरू छन्। एउटा मानौँ न सेलहरू मिलेर टिस्यु बन्छ, टिस्यु बनेर अर्गन बन्छ, अर्गन बनेर एउटा सिस्टम बन्छ। जस्तै सर्कुलेटरी सिस्टम छ, स्केलेटल सिस्टम छ, मस्कुलर सिस्टम छ, युरिनरी सिस्टम छ। त्यस्तै एउटा लिम्फेटिक सिस्टम हो जहाँ लिम्फ भेसल हुन्छ र त्यही लिम्फ भेसललाई के गरिदिन्छ, क्षति गर्छ। र त्यो हेर्नुहोस् त्यहाँ चित्रहरू पनि देखाइरहेछ र त्यही भेसलमा गएर अब्स्ट्रक्सन गराइदिने, अब्स्ट्रक्सन गराइदिएपछि मान्छेको खुट्टामा, अन्डकोशमा, ब्रेस्टमा, जहाँ हातमा हुन सक्छ। यो एउटा न एउटा साइडमा के हुन्छ भने यसको जहाँ अब्स्ट्रक्सन हुन्छ त्यहाँ यसको लक्षण देखिहाल्छन्। यसमा धेरै सङ्क्रमण लक्षण बिनाको हुन्छ, पछि गएर अङ्ग सुनिने गर्छन्। भनेपछि हामी जति स्वस्थ छौँ यसमा हामी 10 बजेदेखि 2 बजे रातिमा ब्लड लियो भने जसको शरीरमा उचेरिया बेनक्राफ्टीको फुल लार्भा छ भने आउनु उहे त ओकरा बाद की होई समस्या की होई बाहर न देखा पड़ो। जब ओकरा अपने के धीरे धीरे जब अपना संख्या में ग्रोथ करी, ओकरा भेसल में अपने के कहे के मतलब अब्स्ट्रक्सन आई, रुकावट आई, तब जाके ओकर लक्षण सब देखा पड़ी। उहे सब एक चित्र है कि केहीमा अन्डकोशमा, केही खुट्टामा, केही हातमा, केही स्तनमा र केहीमा अन्य अङ्गहरूमा के हुन्छ, सुनिने गर्छ। त्यो जुन चित्रहरू पनि छ। अब यहाँ के भनेछ भने 72वटा संसारको 72 देशमध्ये 33 देश संक्रमित देशहरूले आम औषधिको सेवनबाट कार्यक्रम सम्पन्न गरिसकेका छन्। 72बाट 33 घटायो भने बाँकी कति हुन्छ भनेपछि कति बाँकी रहन्छ त? 33 घट्यो भने 35 दुना 70 हुन्छ र 49 भनेपछि त्यति जिल्लामा हामीले के भइरहेछ भने आम औषधिको सेवन अझ पनि चलिरहेको छ। त्यही भन्न खोजेको हाल संसारमा 74 करोड मानिसहरू यस रोगको जोखिमबाट मुक्त भएका छन्। भने औषधि खाएपछि, यो औषधि खाएपछि के भयो भने तपाईँको यो 74 करोड मान्छे के भयो भने यो रोगबाट बच्न पाए। त्यस्तै सन् 2000 सम्ममा 12 करोड मानिसहरू सङ्क्रमित तथा 4 करोड मानिसहरू अङ्गभङ्ग रहेको पाइएको छ। भनेपछि 4 करोड मान्छे कति होला?
हेर्नु त, जहाँ तपाईँको हाम्रो अन्त जाउँ इन्डियामा बढी छ, पछि यहाँ हेर्नुहुन्छ इन्डियामा बढी छ, बिहारमा बढी छ। त्यस्तै हाल सङ्क्रमण 74 प्रतिशतले घटेर 5 करोड 14 लाख सङ्क्रमित छ, जुन 2021 को डाटाले देखायो। दक्षिणी पूर्वी एसियामा 54% रोगको भार रहेकोमा 2019 को रेकर्डले, जसमध्ये 40% इन्डियामा मात्रै छ। 54%मा 40% इन्डियामा छ। भनेपछि विचार गर्नुहोस्, इन्डियाको त हामी छेउछाउमै छौँ, त्यसले गर्दा यहाँ औषधि खाए पनि सुरक्षित बोर्डर साइडको मान्छे रहन धेरै गाह्रो छ। त्यही भएर विचार गर्नुहोस्, जुन कुराले गर्दा पनि इन्डिया र आवत जावतको समस्याले गर्दा रोग चाहिँ तराईमा बढी देखा पर्नु। यहाँ पछि आउनुहुन्छ 13वटा जिल्लामा रोगै छैन, ब्लड सङ्कलन गर्दाखेरि रोगै देखा परेन भनेपछि त्यस्तै यहाँ आएर 2022 को रेकर्डले देखायो। र भारतको 133 जिल्लाहरूमा के छ भने 1% भन्दा माथि माइक्रोफिलेरिया रेट रहेको छ। जस्तै यहाँ दुईटा कुरा छ, 100 जनामा एकजना केस भन्दा कम देखियो भने त्यो समस्याको रूपमा छैन, एक भन्दा बढी देखियो भने समस्याको रूपमा छ। फेरि त्यसको के छ भने एन्टिजेनेमिया छ, 2% भन्दा कम भएन भने उसको जिन जस्तै उसको फुल मरिरहेछ फेरि ऊ अब्स्ट्रक्सन गराउन सक्छ, समस्या हुन सक्छ, फेरि उत्पादन हुन सक्छ भनेर के हुन्छ भने एन्टिजेनेमिया 2% भन्दा पनि कम हुनुपर्छ, उसको जिनहरू रहिरहन्छ। त्यही भएर औषधि यो साइकल फर्स्टमा खाँदाखेरि 6 वर्ष खुवाउने रेगुलर राखेको कारण त्यही हो। र अहिले त के भयो भने फाटफुट देखेको केसको कारणले गर्दा यो कार्यक्रम 2 वर्षको लागि राखिएको हो। यसको कारण प्रत्येक वर्ष 16 लाख डेली के हुन्छन् WHO को के छ भने अङ्गभङ्ग भइरहेको छ। भने यो के भइरहेछ भने 2000 अब तपाईँको यस कारण 16 लाख चाहिँ तपाईँको वार्षिक मानौ लसमा छ, भनेको लस भइरहेको छ, भने अङ्गभङ्ग भइरहेछन्। अब अङ्गभङ्ग भएर कति मान्छे टेन्सन भएर अब आत्महत्या पनि गर्छन्, खुट्टाहरू हेर्नुभयो भने डरलाग्दो अवस्था छन्। अब यहाँ के दिइरहेको छ भने अलिक कटिरहेछ पर एउटा देशमा एमडिए तपाईँको स्टार्टै भएको छैन अहिलेसम्म। यो अन्तर्राष्ट्रिय हिसाबको 2023 को हो। एउटा देशमा गैबलन कि के भन्ने छ, यहाँबाट के भन्छ। अब यहाँ के छ भने गैबन भन्ने देश भने त्यहाँ अहिले एमडिए भनेको मास ड्रग एडमिनिस्ट्रेसन भने आम समूहमा यी दवाई खियावे के है, कोनो के 2 वर्ष से नीचा से लेके आ जब तक न मरै है ओकरा ई दवाई खाए के है। दू चार गो कंडीशन है कि न खाए के है। वही लेखा अपने के MDA started but not at the scale, माने 8 गो देश में अपने के कथी भेल है, एकर अभी तक कोनो दवाई चल गेल है, ये तो ओकर नाप तौल सर्वे न भेल है। वही लेखा MDA scale to all endemic district जो नेपाल में अभी है, जौना में अपने के 80 गो देश है, 80 गो देश में नेपालो पड़ल है। ये लेल अपने के पोस्ट एमडीए सर्विलेंस 14 गो देश में अपने के पोस्ट सर्विलेंस हो गए है एमडीए के। ओकरा बाद अपने के पोस्ट सर्विलेंस वैलिडेशन सर्विलेंस अपने के 19 गो देश में वैलिडिटी मान्यता हो गई कि ये देश में एमडीए मतलब खा के हाथी पाइले निर्मूल अभी है, निवारण हो गए है कह के वो अवस्था है। अब एमे अपने के ये संसार के देखू कहाँ कहाँ जे रेड में दिखा रहा है वो ज्यादा अपने के केस दिख रहा है। अब यहाँ देखू कि ये खूटा के अवस्था देखू तो धोइत है, खूटा के अवस्था देखू तो एमे ये अपने के हाथी पाइले प्रतिबद्धता 1997 में कथी कहले है कि हाथी पाइले जन स्वास्थ्य समस्या को रूपमा निवारण गर्ने, माने एकरा हाथी पाइले निवारणको लागि विश्वव्यापी माने global prevalence evaluation lymphatic filariasis भन्न खोजेकोले सिफारिस गरेका प्रमुख रणनीतिहरू जुन हाम्रो के छ भने आम औषधि सेवन, एमडिए कार्यक्रम समुदायमा यो इन्फेक्सन रोक्ने काम गरिरहेको छ भने 2 नम्बरमा पीडा कम गर्न र जीवनको गुणस्तर सुधार गर्नका लागि रुघान्ता व्यवस्थापन तथा अपाङ्गता रोकथाम भन्न खोजेको यहाँ अङ्ग्रेजीमा एमएमडिपी लेखेको morbidity management and disability prevention भन्न खोजेको अपाङ्गको रोकथाम गर्नु पर्यो, अपाङ्गता रोकथाम गर्नु पर्यो, रोगलाई भार घटाउनु व्यवस्थापन गर्नु पर्यो। औषधि खाएपछि के हुन्छ, यो रोगहरू देखा पर्न सक्दैन। नभए यो लास्ट अवस्था सबै चिन्ह लक्षणहरू आयो भने, खुट्टा सुन्निँदै गयो भने यसलाई रोक्ने उपाय छैन कि झन बढ्दै जाने हो। जबसम्म लक्षण देखा पर्दैन तबसम्म औषधि खायो भने के हुन्छ, रोकिन्छ। लक्षण देखिसकेपछि गाह्रो छ। त्यही भएर यसलाई हामी 2020मा निवारण गर्ने यो म्यापिङका कुराहरू दिइरहेछ। यसको टास्क हुन्छ र यो सर्वे गरेपछि पास हुन्छ कि हुँदैन। ब्लडमा फेरि देखियो भने 100 जना मान्छेलाई लियो, 2 जना 5 जनालाई देख्यो भने फेरि औषधि चलाउनु पर्ने अवस्था आउँछ। र त्यही अवस्थाले गर्दा यो कार्यक्रम रौतहटमा पनि सिर्सियामा भएको थियो, राजदेवीमा भएको थियो, कटहरिया भएको थियो। त्यो हिसाबले फेरि केस फेला परेपछि तपाईँको के भयो भने यसको फेरि 2 वर्ष यो राउन्डिङ चलिरहेछ। अब यहाँ यहीँ दिइरहेछ। अहिले देशमा गत वर्ष 15वटा जिल्लामा चल्यो, यसपालि 7वटा जिल्लामा, जुन झापा छ, धनुषा छ, महोत्तरी छ, सर्लाही छ, रौतहट छ, र त्यसपछि आएर एउटा रसुवा र कपिलवस्तु। मध्य प्रदेशको 4वटा छ, 7 मध्ये 4वटा छ। अब यहाँ के छ भने 53 जिल्लामा यो नक्सामा रातो कलरले देखाइरहेछ, 53 जिल्लामा के गरिरहेछ, एमडिए स्टप छ, रोकिसक्यो। त्यहाँ केस फेला परेन, ब्लड सर्वे गर्दाखेरि फेला परेन। 4वटामा के भयो भने पास भयो, उसले त्यहाँ इभ्यालुएसन गर्दाखेरि केसहरू फेला परेन र तपाईँको वेटिङमा छ, 4वटा चाहिँ वेटिङमा छ। फर्स्ट क्राइटेरिया पास गरेछ, सेकेन्ड क्राइटेरिया पास नगरेसम्म त्यहाँ पनि फेरि सर्वे गरेपछि मात्रै खुवाउने कि नखुवाउने निर्णय गर्छ। र यो 13वटामा नन इन्डेमिक छ भने इन्डेमिक भनेको सार्ने कामहरू भइरहेको छैन, 1% भन्दा माइक्रोफिलेरिया कम भएको जिल्ला जुन 13वटामा त्यो केसहरू छैन। अब त्यही यहाँ रोगीको पर्सेन्टेजहरू दिइरहेछ। अब यहाँ एउटा कुरो के दिएको हो भने एउटा सर्वे गर्दाखेरि झापा, लमजुङ र पर्वत र बागलुङमा यो 545 जनामा मानौ ब्लड तान्दाखेरि 25.32% के भयो भने कम्तीमा 5 पटक खाएको, भने 5 पटक मात्रै खाएको 545 जनामा हेर्नु त मान्छे कति कम खाँदो रहेछ, डरले यो औषधि खाएपछि मर्छ, नखाएको खाएको देखियो कम, त्यसपछि 100 हुनुपर्ने नि, 545 खाएको हुनुपर्ने, र कम्तीमा 3 पटक खाएको, 3 पटकभन्दा बढी खाएको 56% र त्यस्तै गत साल खाएको मात्रै 81% भनेको हाम्रो टार्गेट के छ भने 100% सबै कोही पनि नछुटोस् भनेर हामीले के गर्नुपर्छ, खानु प्रचार सबै पत्रकारहरूको हुन्छ, राजनीतिक दलको प्रतिबद्धता हुनु पर्यो, समाजसेवीको हुनु पर्यो, त्यसपछि गाउँले विद्यालय शिक्षकहरूको पनि हुनु पर्यो, स्वास्थ्यकर्मीको पनि हुनु पर्यो, आमा समूहहरूको पनि हुनु पर्यो। सबैको सहयोग बिना यो सम्भव छैन। त्यही कुरालाई यहाँ असफल भयो। अब यहाँ असफल किन भयो भने 100% पुगेन, यता खाएको पनि 3 पटकभन्दा 50% भन्दा अलि बढी छ, 5 पटकभन्दा के छ, एक चार चौथाइको एक चौथाइ मात्रै खाएको छ। भनेपछि समस्या एक साल खाएर हुने त भएन। त्यही भएर यो सर्वेका कुराहरू छन्। सफल भएको यहाँ तलकोमा छ, लमजुङ, पर्वत र बागलुङ भयो र झापा चाहिँ, र त्यही भएर झापा पनि यो वर्ष पनि चल्दैछ।
सबैले खानु पऱ्यो नि सर, सबैले छुट्नु भएन।
सबैलाई 2 वर्षभन्दा माथि छुट्न भएन, कोही पनि छुट्न भएन। एक दुईजना अवस्था कन्डिसन छ त्यो आउँछ। गर्भवतीलाई खुवाउन मन हुँदैन, सुत्केरी भएको पहिलो हप्तासम्म खुवाउन हुँदैन, 2 वर्ष मुनिको बच्चालाई खुवाउन हुँदैन, त्यो कुराहरू छन्।
यो मध्य प्रदेशको तथ्याङ्क छ यसको, मध्य प्रदेशको।
मध्य प्रदेशको छैन। अब यहाँ यो मोरङमा दिइरहेछ एउटा अरू मेन प्रब्लम कभरेज कम्प्लेन्स भनेको छ। यहाँ मोरङको 10 पटक खायो, हेर्नुहोस् 10 राउन्ड भनेको 10 वर्षसम्म चलेको चलै हुँदाखेरि के भयो भने हेर्नुहोस्, तपाईँको व्यक्तिमध्ये 5 पटक खाएको भने 5 पटक खाएको 16% मात्रै छ। हेर्नुहोस्, औषधि त आउँछ, खाइदिनु भएन, औषधिको डेट जान्छ, एक्सपायर हुन्छ, कर्मचारीको लगानी हुन्छ, महिला स्वयंसेविकाको यातायात खर्च दिएको हुन्छ, त्यो सबै पैसा बालुवामा खन्याए जस्तै हुन्छ। त्यही भएर यो काममा हेर्नुहोस् एउटा तराई पनि, त्यो पनि मोरङ त तराई हो, त्यही भएर असफल भएको हो। कपिलवस्तु 13 पटक खाइसक्यो, अहिले 14 पटकमा जाँदैछ हेर्नुहोस्। त्यसपछि तपाईँको दाङ पनि असफल छ, 11 पटक खाइसक्यो।
अरू जिल्लाहरू प्रदेशको कुरा नगर्नु, रौतहटमा कति पर्सेन्ट खाएको छ, कति बाँकी छ त्यो हेराउनु न।
बाँके हाम्रो त यहाँ कुनै नगरपालिका 85, कुनै 90, त्यो खाएको रेकर्डलाई हामीले मान्य हुँदैन र इपिडेमोलोजी महाशाखाले सर्वे गर्छ। यो राउन्ड खाइसकेपछि तपाईँको असार या साउनमा आएर ऊ बेलुका बसेर ब्लड तान्छ र उस
यहाँ रौतहटमा कति कति पटक खुवाइएको हो?
6 पटक पहिला हो, गत वर्ष 7 पटक, अहिले 8 पटक हो।
8 पटकमा सफल कि असफल? 8 पटकमा सफल कि असफल?
अब यो अहिले 8 पटक चल्दैछ, 8 पटक पछि मात्रै थाहा हुन्छ सफल कि असफल।
त्यो कुरा गर्नु न, सफल किन भएन त्यो बारेमा चर्चा गर्नु होइन।
त्यही त सबै एउटा
किन सफल भएन, के को कमीले सफल भएन, जनस्वास्थ्यको कमीले कि डाक्टरहरूको कमीले कि पशुको कमीले, किन कमी छ त्यो चर्चा गर्नु न।
त्यही भएर त हजुरहरूको पनि कमी छ, सबैको कमी छ हाम्रो स्वास्थ्य।
किन कमी छ, हामीहरूको पनि कमी छ,
सुन्नु सुन्नु,
र
किन कमी छ?
त्यो डाटा तपाईँले लुकाउनु भयो, त्यो डाटा लुकाउनु भयो। त्यो यहाँ रौतहटमा अनि यसका अलावा मध्य प्रदेशको जिल्लामा कति
यो पुरानै हो के, अलिकति उदाहरण एक्जाम्पल यहाँ त भइसक्यो।
यहाँ लिएर आउनु।
दाजु नमस्ते। दाजु।
अब यहाँ के छ भने हामीले 2081 को अहिले आम औषधि सेवन छ र हाम्रो 2079 मा माघको मिटिङ भएको थियो र फागुन 11 देखि फागुनको 30 गतेमा हामी के भएको थियो भने हाम्रो यो अन्तर्क्रिया कार्यक्रममा पाल्नुभएका हाम्रो भुपू हाम्रो पत्रकार महासङ्घका अध्यक्ष शैलेन्द्र कुमार झाजीलाई पनि विशिष्ट अतिथिको आसन। ए उता।
अब गुप्ताजीलाई थाहा होला
अब 81 मा हाम्रो खुवाउने झापा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, रसुवा, कपिलवस्तु हो यहाँ दिइरहेको छ र गत वर्ष खाएको यो लाइनमा छ। अब यहाँ के भनेछ भने विशेष व्यवस्था गर्ने अधिकार भनेको नेपालभर देशको कुनै पनि भागमा मानिस कुनै पनि संक्रमण रोग र उब्जेमा यो फैलिएमा फैलिने सम्भावना देखिएमा नेपाल सरकारले त्यो रोग निर्मूल र गर्न र रोकथाम गर्न आवश्यक पर्ने कारवाही गर्न सक्छ। सर्वसाधारण जनता वा व्यक्तिहरूको समूह उप लागू हुने गरी आवश्यक आदेश जारी गर्न सक्नेछ। जस्तै कोभिडको बेला हेर्नुभयो नि, महामारी फैले बित्तिकै के भयो भने एउटा के भयो भने आदेश कर्फ्यू दुनियाँ त्यही कुराहरू यहाँ छ। यहाँ खाना मानेन भने पनि 100 रुपियाँ दण्डका कुराहरू छन्। कसरी बनाउने सबै पक्षको सहयोग हुनुपर्छ। र एकजना मान्छे खाएन, म रोगी हुँ र भनेपछि यहाँ 50 जनाले खानुभयो भने के
ए कुर्सी न थपो बाबा।
एकजनाले खाएन भने के भयो भने त्यसबाट के भयो भने सार्ने भयो। सार्ने भएकोले के हुने भयो भने हामीले यसलाई जाडीको एकदमै खानुपर्ने र निःशुल्क रूपमा पाउनुपर्ने प्रावधान भएकोले सबै जनताहरूले अनिवार्य खानुपर्छ भनेर त्यस्तो अवस्था देखायो।
वही वही।
सरकारद्वारा अपेक्षा भनेछ आम औषधि सुरक्षित रहेको हुँदा अनिवार्य सेवन गर्नुपर्छ भन्ने जानकारी जनसमुदायसम्म पुर्याउन आवश्यक सहयोग र सहजीकरण गर्ने। यो सूचना आफ्नो व्यक्ति र संस्थागत सामाजिक सञ्जालबाट प्रेषित गर्ने। तपाईहरू जनप्रतिनिधि सहित सबै सरकारवालाहरूले कार्यक्रम उद्घाटनका दिन आफैले औषधि सेवन गर्ने, त्यसको तस्बिरहरू सार्वजनिक गरी जनसमुदायलाई औषधि सेवन गर्न के गर्ने, आह्वान गर्ने। वडा अध्यक्ष र अन्य जनप्रतिनिधि समूह व्यक्तिहरूले स्वास्थ्यकर्मीको टोलीसँग संयुक्त अभियान गर्ने र सामाजिक परिचालनमा सहजीकरण गर्ने र त्यसपछि पालिकामा देखिएका समस्याको समाधानमा सहजीकरण गर्ने। कुनै समुदायमा औषधि नखाने समूह रहेको, खान नमानेको पाइएमा स्वास्थ्यकर्मी सहितको टोलीसँगै गई व्यक्तिगत र सामूहिक परामर्श गर्ने। कहिलेकाहीँ तपाईहरूको पनि सहयोग लिन जुन ठाउँमा जहाँ पुग्नु भएछ खान मानेन भने त्यहाँ परामर्श र हजुरहरू जुन मिडियाबाट पनि यो प्रचार गरिदिनु पर्ने हुन्छ। औषधि खानु पूर्व आम जनसङ्ख्यामा परजीवी दर माइक्रोफाइलेरिया के थियो भने 4.4 थियो। एक पटक खाएपछि 12 महिनामा 0.4 आयो भनेपछि घट्यो एकैछिन।
ओ सतेन्द्रजी, कुर्सी लेकर हेर्नु त्यहाँ कुर्सी लेकर चलना
र दुई पटक औषधि खाएपछि 24 महिनामा के भयो भने 0.2 भनेपछि औषधिले काम गरे कि गरेन भनेर यसैले क्लियर देखाउने भयो प्रमाण। आम जनसङ्ख्यामा 99% भन्दा बढी परजीवी घटेको पाइयो। अब यहाँ हाइटको कुराहरू छन्। यो कुन उमेर अनुसार कति खाने त्यो त स्वास्थ्यकर्मीले खुवाउने हो, नाप्ने हाइटको हिसाबले हो। पहिला के थियो भने उमेरको हिसाबले थियो, अब हाइट स्केल छ, त्यो स्केलले नापेर भित्तामा टाँगेर त्यो के गर्छन् भने उसको हाइट कुनमा पर्छ। यहाँ दुईटा तिनवटा पाँचवटा कलर छ, पाँचवटा कलरमा जुन पर्छ त्यति टब्लेट पनि लेखेको छ, त्यही अनुसार स्वास्थ्यकर्मीले खुवाउँछ। यहाँ त्यही औषधि भनेको तीन किसिमको हो। हाम्रो आइभरमेक्टिन भनेको 3 mg हो, एक टब्लेट यो भयो। र मानौ 0.90 देखि 112 सेन्टिमिटरसम्मको हाइट भएको, र त्यसपछि आएर diethyl carbamazepine citrate 1 tablet, albendazole 1 tablet भनेको सबभन्दा कम खाने भनेको 3 टब्लेट, सबभन्दा बढी खाने भनेको तपाईँको 4 8 9 टब्लेट। हाइट बढी भयो भने 9 टब्लेट, जति अग्लो भयो।
बढी हल्ला खै।
आइए
मुद्दाका लक्षण बाद
र सबभन्दा कम खानेको 9 टब्लेट, के सबभन्दा कम खाने 3 टब्लेट, सबभन्दा बढी खाने भनेको 9 टब्लेट। र त्यो हाइट 5वटा कलर छ, त्यो कलर जुन कलरमा पर्छ त्यही अनुसार। अब खाना खुवाउन नमिल्ने, यता सुरुमा मान्छे नै देखिएन कुर्दा। र अब यहाँ हेर्नुहोस् चञ्चल सर, अब यहाँ खुवाउन नहुने अवस्थाहरू के के छन् यो हामीले सम्झिनु पर्ने भयो अलिकति। 2 वर्ष उमेर नपुगेका केटाकेटीहरू, गर्भवती र 7 दिनसम्मका सुत्केरी आमाहरू, 8औं दिन भयो भने उसले खान मिल्छ भने 7 दिनसम्मका सुत्केरी आमाहरूलाई खुवाउन भएन। चिकित्सा बिरामीहरू जस्तै ओछ्यानबाट उठ्न कठिन, कमजोर बनाउने शीघ्र र दीर्घ रोग भएका बिरामीहरू, यो भनेको क्रोनिक डिजिजहरू केही छ शङ्का लाग्यो भने त्यसलाई डाक्टरसँग सल्लाह लिएर मात्रै खुवाउने। अस्पतालमा भर्ना भएका बिरामीलाई नखुवाउने। डायलिसिस तथा चिकित्सा विधिहरूमा जीवन निर्भर हुने बिरामीहरूलाई नखुवाउने। मिर्गी छारे रोग भएका र न्युरोसाइकोसिस का बिरामीलाई नखुवाउने। अब यहाँ के छ भने आम मानिसले त खानै पर्छ, त्यसबाहेक पनि के छ भने साधारण रोग जस्तै हामीले ग्यास्ट्रिक भयो भने, थाइरोइड भयो भने, रक्तचाप ब्लड प्रेसर बढी भयो भने, चिनी रोग भयो भने त्यस्ता लागेका तर दैनिक क्रियाकलापहरूमा गर्न सक्ने व्यक्तिले पनि यो औषधि खान मिल्छ। यस्ता मानौँ न दैनिक औषधि खाइरहेको छ भने एकदमै हिँडफिर आफ्नो दैनिक क्रियाकलाप गरिरहेको छ भने खान मिल्छ। आम औषधि सेवन अभियानको समयमा औषधि खान छुटेमा तथा रोगी व्यक्तिहरू रोग निको भएपछि सुत्केरी भएको 7 दिनपछि नजिकको स्वास्थ्य संस्थामा गई औषधि सेवन गर्नुपर्छ भन्नुपर्छ। कहिलेकाहीँ मानौ ज्वरो आयो, बेसरी ज्वरो छ, त्यति बेला नखुवाएर 2-4 दिन पर्खेर पनि खुवाउन सकिन्छ। किनभने खुवाउने कार्यक्रम 2 हप्ता भएकोले 14 दिन हो, एक हप्तामा त ठिक भइहाल्छ नि, जति ढिलो भए पनि। त्यसले गर्दा यो कुराहरू स्वास्थ्य संस्थामा पनि पछि पनि खुवाउने व्यवस्था छ। के तपाईँको समुदायमा कसैलाई पनि यस्तो हुन दिनुहुन्छ त? पत्रकारज्यूहरू हेर्नु, चञ्चल सर, यहाँ यो फिगरमा अब यस्तो अवस्थाले ऊ दैनिक क्रियाकलाप पनि गर्न सक्दैन। अब औषधि खानु जरुरी छ कि यस्तो गर्न जरुरी छ?
काहे लोग ना खाइता कि डॉक्टर सब न खियावता दवा बा।
त डाक्टरो सबके अपनहु सब तरीका अनुगमन कर देवे के भेलै।
सुनू ना, एहन अंतरक्रिया करनाइ प्रशासकीय अधिकृत मेयर फलना चिलना करे छै, गाँव घर में जाके कह दियौ दवाई खाओ 200 रुपया मिली, एको गोड़ा ना बाकी रही, सब खा ली।
200 रुपियाँ के दी त?
अपने ये बेखर्चा कर ढेबा लागत
नियम में व्यवस्था होए के भेलै नु त।
अपने सब कार्यक्रम में ना आई। मतलब में वो गाड़ी भाड़ा करा करा के गाँव गाँव घूमे, पिछला साल घूमनी क परसेंट खलै लोग, ओकर नतीजा कथी पिछला साल के?
पिछला साल त बढ़िया खैले है।
कथी नतीजा आई हमरा बताउ ना।
अभी थोड़ा 2 वर्ष खियाला के बाद उ सर्वे करता है, ब्लड सैंपल कलेक्शन करता है। जे अपने के ना देखलिए कि औषधि खाए से पहले माइक्रोफिलेरिया 4.4 है, ओकरा बाद 1 बरस खियालै तो अपने के 0.4 हो गेलै, आ दूसरका बरस खिया देलै तो 0.2 हो गेलै।
न तो खाली साले साले अपने पैसा आता।
नहीं, ई है कि खैला के बाद ये है घटल है 99% अपने के बतेबे कला है कि सेफ है, सुरक्षित है। मर्छन् त्यसपछि हात्ती पाइले लाग्दैन र हात खुट्टा के हुन्छ अस्ताउनु सुनिँदैन, त्यही कुराहरू छ। घरमा सबै खायो भने एकजनाले खाएन भने फेरि अरूलाई के हुन्छ सार्न सक्छ, त्यही कुरालाई राखेको छ। छिमेकलाई सार्न सक्छ र जिल्लाबाट रोग निवारण हुन्छ। पछि तपाईँका बच्चाहरू के हुन्छ सुरक्षित हुन्छ, त्यही कुराहरू छ। औषधि सेवन गर्नु भएन भने यी समस्याहरू हाम्रो समाजमा के हुन्छ बल्झिरहन्छ।
वार्ड नम्बर 6।
यो श्रमिकहरू बाहिरबाट आएकोलाई खुवाएको कुराहरू राखेको छ। तपाईँको बाहिर इन्डियाबाट आयो एक महिना मानौँ पन्जाब गएको थियो, आयो भने त्यसलाई पनि हामी हेल्थ पोस्टमा औषधि सुरक्षित साथ हुन्छ, आएको बेला उसले खान मिल्छ। यो होइन कि वैशाखमा खाइएन जेठमा खान मिल्दैन भन्ने होइन, खान मजाले मिल्छ, जुन बेला पनि स्वास्थ्यकर्मी उपलब्ध गराउन सक्छ।